Subscribe and press the bell icon to never miss any update.
हामीले सकभर माओवादी पार्टीलाई नै रूपान्तरण गरौँ होइन भनेर प्रयास नगरेको होइन, 2-3 वर्षसम्म प्रयास गर्दाखेरि नभएपछि अनि त्यसपछि हामी नयाँ शक्ति बनाएको।
तपाईँलाई मारिदिन्छ जस्तो लागेको थियो, फिल भएको?
अब नलागेर के गर्ने, लागेर पनि के गर्ने, अब त्यो फेजबाट हामी जानु परेको थियो, गयौँ, बाँचेर आयो, त्यही ठुलो कुरा हो। ए फेलियर भयो, फेलियर भयो, अब त झन् उसँग मिलेपछि त विलिन भयो भन्ने, म त भन्छु विलिन भएको होइन, दुवैको एक ठाउँमा मिल्दाखेरि अब समावेशी विकास एउटा चाहिँ राम्रो एउटा चाहिँ फ्युजन भएको छ। नयाँ शक्ति बनाएको बेला पनि प्लान भनेन, नयाँ शक्ति बनाएको बेला प्लान भनेन। अब अहिले समाजवादी पनि यो पनि प्लान। यो समस्या के हो भने वास्तवमा यो नेपालको दरिद्र सोचाइको कुरा। तपाईँलाई तपाईँको आफ्नो पत्रकारितामा विश्वास छैन, मैले पोलिटिक्स गरेर मेरोमाथि विश्वास छैन भने अनि देशमाथि के को विश्वास हुन्छ त? त्यही व्यक्तिसँग मेरो इन्टरभ्यू गएको थियो, त्यही व्यक्तिसँग यस्तो रफली उसलाई सोध्यो हेर, यद्यपि म त्यहाँबाट जाँदाखेरि म अमिलो अनुहार लिएर गएको थिएँ र मलाई के मन परेको थियो, म एकदम फ्रेङ्कली म भन्दिनँ है, तर यो चिज बुझ्नुहोस्। झन्डै मैले फेरि फोन गरेर उसलाई मैले गाली गर्नु खोजेको थिएँ, तर मैले रोकेँ।
दर्शकबिन नमस्ते, म मनोज मानव, यहाँहरूलाई क्यानापाल.कममा हार्दिक स्वागत छ। अहिले म नयाँ शक्ति पार्टीको कार्यालयको मुख्यालयमा छु र यहाँ पूर्व मन्त्री एवं समाजवादी नेत्री हिसिला यामीसँग अहिलेको परिप्रेक्ष्यमा उहाँ समाजवादी पार्टीको नेता भइसक्नु भएको छ। अब उहाँलाई सम्बोधन गर्दाखेरि चाहिँ माओवादी नेत्री भन्नुपर्ने हुन्छ, नयाँ शक्ति पार्टीको नेत्री भन्नुपर्ने हुन्छ। अहिले चाहिँ उहाँ समाजवादी नेत्री हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रमबारे संक्षिप्त छलफल गर्छौँ। स्वागत छ म्याडम।
धन्यवाद मनोजजी। के छ
हजुर, के छ, के गर्दै हुनुहुन्छ आजभोलि? पार्टीको एकतापछि के हुँदैछ?
अहिले भर्खरै म अहिले समाजवादी पार्टीको कार्यालयबाट आउँदैछु।
हजुर
त्यहाँ चाहिँ नि अब थप अध्यक्षलाई त व्यवस्थापन गर्नु पर्यो र त्यसको साथसाथै हामी गएका मान्छेलाई पनि व्यवस्थापन गर्नु पर्यो।
हजुर
म एउटा आर्किटेक्ट इन्जिनियर भएको नाताले पनि त्यो व्यवस्थापनको जिम्मा मलाई दिएछ।
हजुर।
त्यो अब त्यहाँ रुमहरू कहाँनिर एक्स्ट्रा निकाल्ने, कहाँनिर रेनोभेट गर्ने होइन भन्ने किसिमले।
ए, अहिले भनेपछि अहिले प्राविधिक काममा व्यस्त हुनुहुन्छ। अब म्याम, यो तपाईँको पछिल्लो राजनीतिक इतिहास त हामीले हाम्रो जानकारीमै छ, एकदम दर्दनाकै छ भूमिगत कालदेखिको हामीले अध्ययन गर्दाखेरि। पछिल्लो यो जुन बाबुराम भट्टराईजीले नयाँ शक्ति पार्टी खोल्नुभयो, त्यसले गति लिन सकेन अथवा के भयो, त्यसको बारेमा अलिकति केलाइदिनु, नयाँ शक्ति पार्टीको पृष्ठभूमि नै अलिकति केलाइदिनु।
तपाईँले के याद गर्नुपर्छ भने जुन बेलामा उहाँले माओवादी पार्टी छोड्न लागेको थियो नि, त्यतिखेरदेखि नै हाम्रो छलफल हुन्थ्यो र त्यतिखेरै जब हामी शान्ति प्रक्रियामा आइसकेपछि हामीले के भन्थ्यौँ भन्दाखेरि जुन युद्धको बेलामा जुन सत्ताको सचिव भएर मैले काम गरेँ, अब त्यो सत्ताको काम गर्दाखेरि त्यो त एउटा एकमना पार्टीभित्र थियो होइन। त्यहाँ एकमना पार्टी भन्दाखेरि एउटा पार्टी बाहेक अरू पार्टी त्यहाँ आउने कुरा थिएन युद्धको अवस्था। अब बहुदलमा काम गरेपछि र खुल्लामा आएको पछि फेरि अब तपाईँको चाहिँ नि योजना नै चेन्ज भयो नि त। युद्धबाट एउटा राजतन्त्र सिद्ध्याइसकेपछि, राजतन्त्र अन्तर्गतको एउटा निर्माण ध्वस्त गरिसकेपछि राजतन्त्र बिनाको सहभागितामूलक समावेशी नेपाललाई एउटा समृद्ध नेपाल बनाउनुको लागि सबै चिज चेन्ज गर्नुपर्छ, सेट चेन्ज गर्नुपर्छ भनेर त हाम्रो बिचको त्यो कुरा चल्दै आएको थियो होइन। र हामीले प्रचण्डलाई बारम्बार पनि भनेको हो, यो न्युजमा आइसकेको कुरा हो कि अब हामीले सम्पूर्ण चिज, सम्पूर्ण सेट, हिजोको काम गर्ने तरिका, हिजोको माइन्डसेट, हिजोको योजना, हिजोको सङ्गठनको संरचना, यो सबै अब नयाँ घर, जसरी हामीले पुरानो घरलाई ध्वस्त गरिसकेपछि त्यसको जगमा जब नयाँ घर बनाउँछौँ त्यो बेलामा मेन माइन्डसेटै अर्को हुन्छ नि। के राख्दाखेरि कुन कलर म्याचिङ हुन्छ, कुन चिज कुन कुनामा के सामान ल्याउँदाखेरि राम्रो हुन्छ, कहाँनिर के राख्ने भने जहिले पनि कन्स्ट्रक्टिभ हुन्छ कि त्यहाँ डिस्ट्रक्टिभ हुँदैन क्या, नेगेटिभ सोचिन्न, सबै पोजिटिभै सोचेर गरिन्छ क्या। त्यसको लागि एउटा नयाँ सेट, सबै चिज नयाँ चाहिन्छ भन्दै आएकोले गर्दाखेरि जब सेट हो, अफकोर्स हो नि त, development set which is totally different.
अलमोस्ट डेभलपमेन्टको सेट थियो।
यद्यपि युद्धको अन्तर्गत पनि हामीले निर्माण नगरेको होइन, तर त्यो different environment, different political setup सबै चिज अन्तर्गत गरेको हो, त्यो बाध्यात्मक किसिमले गरेको। अब त हामी स्वतन्त्र दुनियाँमा चाहिँ नि हामी अझ क्रिएटिभ भएर, अझ क्रिटिकल भएर होइन हामी जानुपर्ने भएको नाताले हामीले सकभर माओवादी पार्टीलाई नै रूपान्तरण गरौँ होइन भनेर प्रयास नगरेको होइन। 2-3 वर्षसम्म प्रयास गर्दाखेरि नभएपछि अनि त्यसपछि हामी नयाँ शक्ति बनाएको।
उसो त यहाँहरूको युद्धकालदेखि नै मत मतान्तर थियो। बाबुराम भट्टराईजीलाई चाहिँ कारबाहीको तहत घेराबन्दी गरेर कु गरेर चाहिँ राखिया थियो। मेरो विचारमा सायद तपाईँ पनि ती हुनुहुन्थ्यो होला।
मलाई पनि त कु गर्यो नि त।
कस्तो थियो त्यो माहौल आजको अन्तर्वार्तामा अलिकति तपाईँको मुखारबिन्दुबाट?
यो माहौल त कतिचोटि भनिसकेँ है, धेरैचोटि भनिसकेँ। जे होस् त्यो एउटा गयो, त्यो एउटा इतिहास बन्यो होइन, त्यसबाट हामी उम्केर आयौँ, त्यही ठुलो कुरा हो।
त्यतिखेर हामी तपाईँलाई मारिदिन्छ जस्तो लागेको थियो, फिल भएको?
अब नलागेर के गर्ने, लागेर पनि के गर्ने, अब त्यो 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 फेजबाट हामी जानु परेको थियो, गयौँ, बाँचेर आयो, त्यही ठुलो कुरा हो।
ओके, यति धेरै दुःख कष्टका बावजुद तपाईँहरूले पार्टी बनाउनु भयो, पार्टीलाई चाहिँ यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो। पछि त्यो पार्टी छोड्दाखेरिको दिनमा धेरै दुःख लाग्यो होला।
होइन, त्यो बेलामा म यहाँ थिएन नि त फेरि। त्यो बेलामा म उता
संसारको जुन कुनामा भए पनि त्यो
म चाहिँ त्यति बेला मोस्कोमा थिएँ, त्यहाँ सेन्ट पिट्सबर्गमा थिएँ। अनि मलाई सुनायो केही साथीहरूले त तपाईँलाई त धेरै दुःख लाग्यो होला, हेर त तपाईँको दुलाले त तपाईँ नहुँदाखेरि नै छोड्यो भनेर भन्दाखेरि म त्यसमा चाहिँ नि त्यति दुःख पनि लागेको थिएन, म त्यति सरप्राइज पनि थिएन, किनभने हामी कुरा गरिरहेको थिएँ कि यो तरिका, यो पुरानो तरिकाले हुँदैन भनेर, खालि कहिले गर्ला भनेर मलाई पनि थाहा थिएन। म उतै गएको
कहिले बाबुरामजीले छोड्नु होला भन्ने चाहिँ लागिरहेको थियो।
थाहा थिएन।
ओके, त्यसपछि नयाँ शक्ति पार्टी बन्यो। नयाँ शक्ति पार्टी बन्दाखेरि जुन किसिमको एउटा स्ट्रक्चर थियो नि बाबुराम भट्टराईजीको, त्यो स्ट्रक्चरलाई जनताले पत्याएनन् होइन त?
ए पत्याउने नपत्याउने भन्दा पनि यहाँ हेर्नुहोस् है, नयाँ शक्तिको अवधारणा सम्पूर्ण चिज नयाँ थियो, सङ्गठनको संरचना पनि नयाँ थियो, विज्ञको अवधारणा भनेको अरूको जस्तै त्यत्तिकै जस्तै विज्ञ परिषदलाई तपाईँको महाधिवेशन आयोजक समितिकै रूपमा बुझ्ने होइन, संरक्षक समितिलाई पनि त्यही गर्ने, एउटा हरिजन्टल एउटा भर्टिकल होइन। त्यसपछि मान्छे कस्ता आए होइन, सायद अरू पार्टीले नसोचेका मान्छेहरू यहाँ आयो, यो हेरेर अरूले पनि गर्न थाल्यो होइन, अरूले पनि यस्तै खोज्दै भन्दाखेरि एउटा नयाँ आयाम हामीले दियौँ, पार्टीको प्याराडिगम नै सिफ्ट ल्याइदियौँ के, खालि त्यो झोले पार्टीबाट हामीले एउटा प्रोफेसनल पार्टी बनाउन खोज्यौँ होइन।
तर
कति लिने र नलिने भन्दा पनि यसले होल नेपालको प्याराडिगम, नेपालको स्ट्रक्चर, अरू पार्टीहरूको स्ट्रक्चरमा के कस्तो ल्यायो भन्ने अवधारणा हो। त्यसकारण त्यो दृष्टिकोणबाट जुन किसिमले हामीले भर्टिकल भनेपछि जुन कार्यकारी समितिहरूको भर्टिकल जो डेली काम गर्ने, त्यसरी त्यो भर्टिकल भनेर हामीले चाहिँ हरिजन्टल भनेर जुन हामीले विज्ञ कमिटी बनायौँ, त्यसरी हामीले संरक्षण कमिटी बनायौँ होइन, त्यही अन्तर्गतको पनि एउटा क्लस्टरको अभ्यास गऱ्यौँ। यो सबै वास्तवमा नेपालको सन्दर्भमा असाध्यै नयाँ चिज हो। अब जहाँसम्म तपाईँलाई लाग्ला कि यो पार्टी विघटन भयो भनेर, यो त म मान्नेवालै छैन। किनभने हाम्रो पार्टी 2 वर्ष 1 वर्ष नहुँदै हामीलाई चाहिँ नि चुनावको पोखरीमा हामीलाई डुबायो, तर हामी डुब्यौँ। त्यहाँ 3टा लेभलको तपाईँलाई थाहा छ होइन, स्विमिङमा पनि एउटा लेभल हुन्छ, त्यसपछि अर्को लेभल हुन्छ, त्यसपछि थर्ड लेभल हुन्छ, सबभन्दा डिपेस्ट लेभल, सबभन्दा डिपेस्ट लेभलमा पनि हामी जितेर आयौँ, बिचवाला लेभल पनि जितेर आयौँ, अनि यो वेडिङ गर्ने ठाउँमा पनि जितेर आयौँ। अनि तपाईँहरूले फेरि पनि के भन्नुहुन्छ भने हिजो यो बाबुराम भट्टराईले यो नयाँ शक्ति बनाउन सकेन, अनि त्यसपछि ऊ चाहिँ नि विलिन हुन गयो।
होइन, हामीले यति मात्र भन्न खोजेका हौँ म्याम कि बाबुरामजीको जुन हाइट छ अथवा तपाईँको जुन खालको योगदान छ, जुन हाइट छ, जुन सङ्घर्ष छ, त्यो खालको आउटपुट आएन त्यतिखेर।
हाम्रो हाइट हामीले नयाँपन ल्याएकोमा त गुणमा हेर्नु न, हामीले नयाँपन ल्यायो कि ल्याएन ल भन्नुहोस् त। सङ्गठनको संरचनामा नयाँपन ल्यायौँ, कार्यकर्तामा एउटा नयाँपन ल्यायो है, फेरि क्लस्टरको अवधारणा, नेपाल भनेको एउटा क्लस्टरयुक्त देश हो भनेर पनि हामीले नयाँपन ल्यायौँ नि त होइन। समयको कुरा हो, तपाईँहरू समयको लागि कुर्न सकिरहेको थिएन त, ए फेलियर भयो फेलियर भयो, अब त झन् उसँग मिलेपछि त विलिन भयो भन्ने। म त भन्छु विलिन भएको होइन, वास्तवमा समाजवादी अहिले हामी के नयाँ शक्ति पार्टी भनेको त हामीले एउटा टेम्पररी अहिलेको लागि भनेर नयाँ शक्ति, कति नयाँ भनेको कति वर्षसम्म तपाईँ नयाँ भनिराख्ने, यो त एउटा टेम्पररी एउटा नयाँपन देखाउनको लागि गरेको हो। हाम्रो लक्ष्य त समाजवादी हो।
उसो भए
त्यो दृष्टिकोणबाट अहिले हामी समाजवादी भयौँ होइन।
फाइनली मेरो क्वेसन के छ भने, उसो भए यो उपेन्द्र यादवजीसँगको एकता किन आवश्यक पर्यो, के का लागि?
ल ल अब साँच्चै भन्यो भने ऊ पनि त कसरी कहिले जन्म्यो? यो संविधान यो हाम्रो चाहिँ जनयुद्धपछि जन्मेको हो नि त, त्यो पनि नयाँ, एउटा नयाँ, त्यो मात्रै नभएर उसको प्याराडिम पनि नयाँ चिज छ। उसले पनि समाजवादको कुरा गरेको छ, उसले पनि क्लस्टरको कुरा गरेको छ, होइन? यद्यपि उहाँले चाहिँ विज्ञहरू ल्याउने यताउता त्यसको कतिको एक्सपिरियन्स भयो हामीलाई थाहा छैन, त्यो त्यहाँ गएपछि हामीलाई बिस्तारै बिस्तारै थाहा हुने कुरा आयो। त्यो दृष्टिकोणबाट हो उहाँहरूको समृद्धि नारा त्यति स्ट्रङली आएन, उहाँहरूको बढी समानुपातिक समावेशीको कुरा आयो। हाम्रो यद्यपि हामीले पनि समावेशी विकास भन्यौँ, तर विकास त भन्यौँ नि त हामीले, होइन? त्यस कारणले अब अहिले साँच्चैको जुन हामीले समावेशी विकास भनिरहेको होइन, एक थरलाई यहाँ चाहिँ नि समावेशी मन नपरेर विकास विकास मात्रै कुरा गरिरहेको थियो, त्यस्तै उतातिर पनि एक थरलाई फेरि समावेशी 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 मात्रै कुरा गर्दाखेरि विकास अलिकति ओझेलमा पऱ्यो कि यसले आम जनतालाई छैन कि भन्ने भइरहेको स्थितिमा दुवैको एक ठाउँमा मिल्दाखेरि अब समावेशी विकास एउटा चाहिँ राम्रो एउटा चाहिँ फ्युजन भएको छ।
एउटा कुरो म्याम, अहिले भर्खरै बजारमा चलिरहेको, अहिले थुप्रै राजनीतिक विश्लेषकहरूले यो विश्लेषण गरेका छन् बाबुरामजीको बारेमा र प्रचण्डजीको बारेमा। यो पार्टी एकता हुनुभन्दा अगाडि केही समय अगाडि द्वारिका होटलमा चाहिँ बाबुरामजी र प्रचण्डजीको भेट गराइयो, जसबाट चाहिँ 12 बुँदे सम्झौता भएको थियो र त्यसै अन्तर्गत त्यही स्ट्रक्चर अन्तर्गत जसरी अशोक राई चाहिँ एउटा फरममा सिफ्ट भए त्यसरी नै बाबुरामजी पनि सिफ्ट गराइयो एज अ प्लान भनेर भन्छ नि, यसमा तपाईँको प्रतिक्रिया के छ? त्यस्तो कुरा आएको छ, मेरो कुरा होइन यो यो यो
तपाईँ कुरा यो पटक पटक आइरहेको छ। जस्तै नयाँ शक्ति बनाएको बेला पनि प्लान भनेन, नयाँ शक्ति आएको बेला प्लान भनेन। अब अहिले समाजवादी पनि यो पनि प्लान। यो समस्या के हो भने वास्तवमा यो नेपालको दरिद्र सोचाइको कुरा, हामी यति डिपेन्डेन्ट भयो कि हामी आफै पनि मान्छे, हामी नेपाली हौँ कि होइन, यो देश हो कि होइन भनेर सोध्न लाग्यौँ कि क्या हो? यदि त्यसो सोध्न थाल्यो भने तपाईँले भने जस्तै यो प्लान हो कि, हिजो पनि त नयाँ शक्ति बन्दाखेरि प्लान हो कि, अहिले समाजवादी हुँदाखेरि पनि प्लान हो कि, भोलि आएर फेरि राजपा आयो भने झन् महा प्लान हो कि?
त्यसमा मिसियो भने त्यसो भए इन्डियन एलायन्स भयो कि भने जस्तो देखिन्छ।
त्यो होइन, त्यस्तो होइन। कुरो के हो भन्दाखेरि आफूप्रति विश्वासै छैन के। तपाईँलाई तपाईँको आफ्नो पत्रकारितामा विश्वास छैन, मैले पोलिटिक्स गरेर मेरोमाथि विश्वास छैन भने अनि देशमाथि के को विश्वास हुन्छ त? त्यस कारणले समस्या के हो त, यो दरिद्रताको एउटा चरित्र हो, भित्री रूपमा नबुझ्ने, के एसेन्स नजाने अनि अरे अरे भन्नमा जाने। त्यस कारण यसलाई पनि अरेको रूपमा बुझिदिए राम्रो हुन्छ भन्न खोजेको।
तपाईँले भर्खरै जोइन गर्नुभएको पार्टीको अध्यक्षजी उपेन्द्र यादवजीको पछिल्लो जुन घटनाक्रम छ एबी न्युज टेलिभिजनलाई लिएर, त्यसमा उहाँलाई पत्रकारले सोध्नुभएको थियो तपाईँको पार्टीले के दिन्छ भनेर, त्यसपछि त्यहाँको माहौल खराब भयो होइन, अब के त्यहाँ के सिचुएसन मिलेन। अब यही प्रश्न मैले हजुरलाई सोधेँ भने हजुर यसको
नभनौँ, त्यही व्यक्तिसँग मेरो इन्टरभ्यू गएको थियो, त्यही व्यक्तिसँग यस्तो रफली उसलाई सोध्यो हेर, यद्यपि म त्यहाँबाट जाँदाखेरि म अमिलो अनुहार लिएर गएको थिएँ र मलाई के मन परेको थियो, म एकदम फ्रेङ्कली म भन्दिनँ है, तर यो चिज बुझ्नुहोस्। झन्डै मैले फेरि फोन गरेर उसलाई मैले गाली गर्न खोजेको थिएँ, तर मैले रोकेँ।
तपाईँसँग पनि त्यस्तो व्यवहार भएको थियो
Of course, yes, same journalist है।
by the same journalist?
मैले उसलाई फोन नै प्रशान्त गर्यो, तर मलाई मिठास भएन कि त्यहाँबाट हुन्छ नि, कुनै जर्नलिस्टसँग भेट्दाखेरि मिठास हुन्छ होइन, ए मैले केही दिएँ भन्ने हुन्छ, तर उहाँसँगको मेरो मिठास भएन।
त्यो प्रसारण भयो त्यो कार्यक्रम?
राति बोलायो, जब राति अब ल उसको लागि भनेर आएँ, तर एउटा सम्मान, एउटा सत्कार, एउटा चाहिँ क्वेसन सोध्ने एउटा तरिका थियो, उहाँको त्यस्तो थिएन। उहाँको यस्तो भयो कि मैले तपाईँलाई भनिहालेँ, मैले त्यही राति या नभए अर्को दिनमा मैले उसलाई फोन गरेर भन्न मन लागेको थियो, मैले रोकेँ आफैलाई, अब के गर्ने, यस्तै हो यहाँको, यही हो भन्ने किसिमले मैले रोकेँ। तर he is very rough, let me tell you that.
Okay, त्यो पौडेलजीको बारेमा भयो।
मसँग पनि
अब यही प्रश्न मैले हजुरलाई सोधेँ भने हजुरको नवगठित पार्टीले नेपाली जनतालाई के दिन्छ?
एकदम राम्रो प्रश्न गरिरहेको छ। पहिला त यो पार्टीले नेपाल भन्ने देश र नामलाई पुनर्संरचित, पुनर्नाम दिएको छ। नेपाल भनेको यो एकल देशीय राष्ट्रियता, एउटै पोसाक, एउटै भाषा, एउटै समुदायको होइन। यो हिमाल, पहाड, तराई मधेसमा विभिन्न जाति जनजाति समुदाय अल्पसङ्ख्यक, लैङ्गिक मात्रै नभएर तेस्रो लैङ्गिक सबैको देश हो भन्ने अवधारणा सबैले पनि भन्ला, तर हामीले हाम्रो स्ट्रक्चरमै देखाएछौँ हैन। र विधानत्व पनि हो, हाम्रो नेतृत्व भन्ने
मतलब विधानतत्व कुरा छ, त्यसको परिपालन हुनेमा कतिको आश्वस्त,
विधानमै हामीले चाहिँ लेखिसकेपछि त्यो त हुनै पर्यो नि त हैन। त्यो दृष्टिकोणबाट कमसेकम नेतृत्वको छनौटमा पनि हामीले त्यसमा त्यसरी चाहिँ बनाएका छौँ हैन। र यहाँ नयाँ शक्ति हुँदाखेरि पनि नयाँ शक्तिभन्दा पनि बढी संरचना त्यहाँ हामीले देख्यौँ हैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब हामी चाहिँ एनरिच भएर हामीले देशलाई नै धनी बनाउँछौँ जस्तो लाग्छ हैन, रूप र सार दुवैलाई। किनभने रूपमा
त्यसको फ्रेमलाई अलिकति छोटकरीमा डिस्क्राइब गरिदिनु, हाउ कसरी कसरी
जस्तै जस्तै अहिले हामीले चाहिँ प्रदेश एकदम स्ट्रङ बनाउन खोजिरहेछौँ। किन प्रदेश स्ट्रङ बनाउने यो सरकारले के गरिरहेछ, प्रदेशलाई व्यवस्था गरेर उसले हिजोको पञ्चायतकालको जस्तै तपाईँको चाहिँ नि एडमिनिस्ट्रेटिभ ऊ बनाउनु खोजिरहेछ। उसले सिधा सिधा चाहिँ नि केन्द्र चाहिँ सिधा सिधा तपाईँको चाहिँ नि स्थानीय निकायमा गएर जोडिनु खोजिरहेछ, प्रदेशलाई बाइपास गर्न गरिकन। हामीले प्रदेशलाई main one of the main बरु के भन्छ स्थानीय चाहिँ नि यसै उसै पनि छै छ, स्थानीयमा त्यति ध्यान दिनुपर्ने, अहिले ध्यान दिनुपर्ने भनेको प्रदेश र त्यो प्रदेशको पनि नामाङ्कन हुँदाखेरि त्यहाँको जनता, त्यहाँको समुदायको पहिचानलाई समेत रेस्पेक्ट गर्ने गरिकन गर्नुपर्छ भनेर यसलाई प्रदेश ओरिएन्टेड भएको छ। यो नयाँपन तपाईँले देख्नुहुन्छ। दोस्रो, मैले तपाईँलाई भनिहालेँ, दोस्रो जुन किसिमले हामीले उत्पीडित जाति क्षेत्र लिङ्गको अधिकार र पहिचान सहितलाई चाहिँ जुन उत्थान गर्न खोजिरहेछौँ स्ट्रक्चरली, त्यो पनि एउटा नयाँपन हो, दुईटा होइन। तेस्रो हामीले के भनिरहेछौँ त भन्दाखेरि यो देशको आर्थिक विकास होइन, शान्ति कहिले कायम हुन्छ होइन, शान्ति कायम गर्नुको लागि यहाँका जो थिचिएका ऐतिहासिक रूपमा चाहिँ नि उपेक्षित भएका मान्छेहरूलाई उनीहरूको अपनत्वसहित उनीहरूको आर्थिक, उनीहरूको सांस्कृतिक, उनीहरूको भाषा त्यो सबैलाई सम्मान गरेर उसलाई मेन स्ट्रिम इकोनोमिक्समा ल्याउनुपर्छ होइन। त्यस कारणले हामीले के भनिरहेछौँ त भन्दाखेरि होइन कि जब आर्थिक वृद्धिको कुरा गरिरहेछौँ त्यो समतामूलक आर्थिक वृद्धि पनि भनिरहेछौँ होइन। लोकतन्त्रको कुरा गर्दाखेरि सहभागितामूलक समावेशीको कुरा गरिरहेका छौँ होइन। भन्दाखेरि लोकतन्त्रलाई अझ डिपनिङ गर्ने, अझ गहिराई ल्याउने होइन, त्यो दृष्टिकोणबाट कुरा गरिरहेका छौँ। त्यो मात्रै नभएर हामीले एक थरले भन्ला हामी मेरिटोक्रेसीलाई चाहिँ हामीले ध्यान दिँदैनौँ है, तिमीहरूले खालि समानुपातिको कुरा गर्छ, खालि उत्पीडितको मात्रै कुरा, खालि डिस्ट्रिब्युसनको मात्रै कुरा गर्छ भन्छन्। हामीले जसले मेरिटोक्रेसीको कुरा गर्छ, जसले आफ्नो रेसियल एकदम सुप्रेमेसी भनेको मान्छेलाई हामीले के च्यालेन्ज गरेका छौँ, यदि तिमीहरू त्यस्तो तिमीहरूले यस्तै देखाउनु छ भने ल प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ नि प्रधान राष्ट्रपतिमा जाऊ, अनि त्यहाँ तिमीहरूले देखाउ न, तिमीहरू जस्तै खस आर्यमा एउटा छ नि, हामी एकदम बाठा छौँ, हामी ताठा छौँ भन्ने, ल बाठा छ ताठा छौँ त्यो देखाउनु नै छ भने देशकै नेतृत्व गर्नु छ भने जाऊ त त्यसो भए राष्ट्रपति प्रणालीमा पुरै देशले चाहिँ तपाईँलाई नेता बनाओस्, हेरौँ को नेता बन्छ। हामी त्यो च्यालेन्ज दिइरहेको छौँ होइन।
कतिपयले त
अर्कातिर समानुपातिक समावेशी भनेर चाहिँ नि अब तपाईँको चाहिँ नि विधानमा लेखेको छ, सबै पार्टीभित्र फेरि उत्पीडित जातिले खोइ यो मात्रै भन्छन् हामीले पाएकै छैन भनेर आफ्नो पार्टीभित्र भनेका मान्छेलाई लौ त्यस भए अहिलेको सदन तपाईँको चाहिँ नि पूर्ण समानुपातिक आफ्नो आफ्नो क्लस्टरबाट इलेक्सन गरेर आफ्नो आफ्नो क्लस्टरको रिप्रेजेन्टेटिभ पठाउनु न, त्यो पनि त्यहाँभित्र पनि एउटा चाहिँ नि समुदायभित्र मेरिटोक्रेसी त्यहाँबाट पनि आउँछ। भन्दाखेरि हामीले मेरिटोक्रेसी विरोध गरेका छौँ त, हामीले त समुदायभित्रको मेरिटोक्रेसी पनि देखाइरहेका छौँ होइन, समुदाय बाहिरबाट साँच्चैको मेरिटोक्रेसीको पनि अभ्यास गरिरहेछ। यो चाहिँ नि फेरि मान्छे अरू कसले बोल्डली यो कुरा राखेको छ, अरू कसैले राखेको छैन नि। हिजो नयाँ शक्तिले यो कुरा ल्याएको थियो, हिजो फोरमले ल्याएको थियो, अब आज आएर समाजवादी पार्टीले ल्याइरहेछ।
म्याम एउटा कुरा नि, थुप्रै नेपालका राजनीतिक विश्लेषकहरूले यो देशमा यदि कार्यकारी राष्ट्रपति भयो यो मुलुक रहँदैन भनेर सयौँ हजारौँ पटक विश्लेषण गरिसकेका छन्। त्यो विश्लेषणप्रति यहाँको उत्तर के छ?
त्यसबाट राष्ट्रपति प्रणाली भएको त्यो चाइना पनि रहन्न, तपाईँको अमेरिका पनि रहन्न, होइन? कतिवटा देशहरू छ जो राष्ट्रपति प्रणाली छ, त्यो कोही रहन्न त्यसमा। अनि नेपाल मात्रै किन, नेपाललाई मात्रै किन टार्गेट?
होइन, नेपालको जुन आर्थिक अवस्था छ, यहाँको जुन इकोनोमिक फ्याक्टर छ, त्यो चाइनासँग म्याच गर्दैन नि त, त्यो भएर।
इकोनोमिक फ्याक्टरको कुरा गर्ने हो भने, तपाईँले कुरा गर्ने हो भने केही हदसम्म एक जमाना त नेपाल त चाइना र इन्डियाभन्दा पनि धनी थियो नि त, हो किन भने त। र अहिले पनि मान्छेले के भन्छ, चाइनाको पोलिटिकल सिस्टम, इकोनोमिक सिस्टम भन्दा पनि हाम्रो इन्डियाकोसँग मिल्छ नि त, होइन? मिल्छ होइन? अनि इन्डियामा झारखण्ड टुक्रिँदाखेरि, उत्तराखण्ड गर्दाखेरि त्यो गरिब भयो कि अहिले बिहार गरिब भएको छ, अहिले उत्तराखण्ड गरिब भएको छ। मलाई लाग्छ जिडिपीमा अलिकति उच्च मध्येमा त तपाईँको उत्तराखण्ड र बिहार छ। तपाईँले भन्ला त्यही लजिक अनुसार त त्यसबाट सङ्घीयता चाहिँदैन नि त, यहाँ सङ्घीयता ओहो पाल्नै सक्दैन भन्ने पनि त भयो नि त। तर त्यो त फ्याक्ट होइन।
उहाँको कुरा सुन्दाखेरि यो सिस्टममा मात्रै, स्ट्रक्चरमा मात्रै आयो, व्यवहार त केही भएन भन्ने खालको आशय प्रकट
किनभने गण्डकीको आफूलाई गण्डकीको प्रधान के चिफ मिनिस्टर भन्ने मान्छेले एक जमानामा सङ्घीयता साँच्चै उत्पीडित जाति क्षेत्रको नाउँबाट हुनुपर्छ भनेर नेतृत्व तहमा चाहिँ नि लड्ने मान्छे मात्रै
होइन। उहाँको आशय यो थियो कि माने शक्ति केन्द्रमै छ,
उहाँ आफै त्यहाँबाट उत्पीडनमा छ र उहाँले आफ्नो सिद्धान्त विपरीत उहाँ उभिराख्नु भएको छ। त्यस कारणले उहाँ एकदम कन्ट्राडिक्सनमा छ। एकातिर उहाँ गण्डकीको सिएम बन्नुभएको छ, तर भित्री कुराले मानिरहेको छैन। किनभने उहाँले, मलाई थाहा छ, जनयुद्ध लगत्तै हामी राज्य पुनर्संरचना हुँदाखेरि उहाँले के वकालत गर्नुभएको, पहिचानसहित सङ्घीयताको वकालत गरेको मलाई याद छ नि त। आज चाहिँ नि उहाँले उहाँको चाहिँ नि ओलीको गोली उहाँले खानु परिरहेछ।
गोलीको गोली
अन्त त्यही त ओलीको गोली भनेको राजनीतिक गोली, अनि राजनीतिक गोली अन्तर्गत उसले चाहिँ नि अब गण्डक प्रदेश भनेर चाहिँ ऊ त्यहाँ चाहिँ कन्ट्राडिक्सनमा छ।
होइन। मेरो क्वेसनको सार के थियो भने नि म्याम, अझै अलिकति यसलाई स्पष्ट पारौँ। कुनै पनि मुख्यमन्त्रीहरू चाहिँ अधिकारको मामलामा उनीहरूलाई जुन किसिमले एउटा स्ट्याचुको रूपमा राखिएको छ, अधिकार दिएको छैन, त्यो हिसाबले त फेडरल सिस्टम मजा आएन अथवा विवाद आइरहेको कुराहरू छ नि त। तपाईँले सङ्घीयताको पक्षमा बोल्नुभयो, त्यो भएर मैले भनेको।
मैले भन्न खोजेको, मैले बुझेको हो, मैले बुझेअनुसार गण्डकी अहिले सबभन्दा यो 5 यो 7वटा मध्येमा सबभन्दा यसको लागि लड्ने, सकेर या ढङ्ग या अढङ्ग जे होस्, तर सबभन्दा लड्ने भनेको मैले बुझेअनुसार 2 नम्बर हो। त्यस अन्तर्गत 4 नम्बर पनि केही हदसम्म होइन, हाम्रो प्रदेशलाई फेलियर गरिरहेछ भनेर त उसले भनिरहेछ त होइन। नाम त उसले चाहिँ नि अब के भन्ने, अब गण्डकी भनिरहेछ, भित्रले मानिरहेको छैन होइन। तर उसलाई के थाहा छ भन्दाखेरि प्रदेशलाई त एकदम विक गरिरहेछ भनेर, त्यस कारणले सबभन्दा बढी उसले पनि गरिरहेछ नि त अरूभन्दा पनि होइन। मैले न्युज पेपरहरूबाट सुन्ने हो भने
म्याम, अलिकति विषय अलिकति तपाईँ जुन नयाँ पार्टीमा प्रवेश गर्नुभएको छ, जसरी भएको छ, अब पार्टीगत अवधारणाको कुरा नगरेर तपाईँलाई मधेसको तपाईँको अवधारणा के छ भनेर जान्न चाहेँ मैले। मधेस भनेको आजको डेटमा 22 जिल्ला हो कि 8 जिल्ला हो?
प्रिन्सिपली कुरा गर्ने हो भने जनयुद्ध लगत्तै शान्ति प्रक्रिया आइसकेपछि राज्य पुनर्संरचना कमिटी जो बन्यो वैधानिक रूपमा र बहुमतले 10+1 को अवधारणा लियो, जस अन्तर्गत पुरै तपाईँको तराईलाई दुईटामा बाँधेको मैले बुझेअनुसार होइन, दुईटा बाँधेको अनुसार
मिथिला
प्रिन्सिपली त्यही हुनुपर्छ।
र भोजपुरा
प्रिन्सिपली त्यही अनुसार हुनुपर्छ, प्रिन्सिपल त्यही अनुसार एउटा तपाईँको थारुवान, एउटा चाहिँ नि मधेस है। त्यसमा 8वटाले त्यसलाई रिप्रेजेन्ट गर्दैन।
भनेपछि यसलाई संशोधन गरेर यसलाई फेरि रिस्ट्रक्चर
रिस्ट्रक्चर भन्ने त त्यो मागै लिएर त अहिले यो चाहिँ नि राजपा पनि गएको थियो, राजपा हुनु फिर्ता भयो र अहिले चाहिँ नि फोरम छ होइन। र फोरमले अब यो चाहिँ नि विधिवत रूपमा राख्छु भनिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि हामी दुवैजनाले फेरि त्यही हामीले चाहिँ नि यो पुनर्संरचना आयोगले जे भन्छ त्यही हुनुपर्छ भन्ने त भन्दै आएका छौँ।
भनेपछि दुईटा।
अफकोर्स त्यो त प्रिन्सिपली हामीले त्यो भनिरहेका छौँ।
त्यसो गर्दाखेरि 1 नम्बर प्रदेश जिल्लाहरू पनि गाभ्नुपर्ने हुन्छ। त्यो चाहिँ
कुन गाभ्नुपर्छ, कुन कटाउनुपर्छ, कुन एडिसनल गर्नुपर्छ, म तपाईँलाई भन्छु। यही देश, यही सरकार होइन, यही देश होइन जसले चाहिँ नि माथि पहाडमा 6 र 7 1 हुँदाखेरि त्यहाँ चाहिँ आन्दोलन हुँदाखेरि हत्तपत्त त्यसलाई 6 र 7 विभाजित गर्यो। त्यही चिज यहाँ चाहिँ नि थारूहरूले माग्दाखेरि दिएन नि त। खस भएको नाताले, किनभने यो यहाँको राज्य सत्ताको तपाईँको चाहिँ नि रुलिङ पार्टी भनेको खस आर्य हो। त्यस कारणले आफ्नो मान्छेहरूले लड्दाखेरि फ्यात्त दिइहाल्यो, त्यो दुई टुक्रा हुँदाखेरि त्यहाँ चाहिँ त्यो गरिब भएको देखिएन होइन। तर यहीँ मधेसी थारूहरूले माग्दाखेरि देश टुक्राउन खोजेछ, यसरी चाहिँ नि टुक्रायो भने त झन् गरिब हुन्छ भन्छ। त्यस कारणले एउटा माइन्डसेट हेर्ने दृष्टिकोणको पनि प्रब्लम छ।
अब यो त तपाईँको पार्टीका आधिकारिक धारणा भयो, अहिलेको वर्तमान सरकारप्रति यहाँको धारणा के छ?
अब यो वर्तमान सरकारको प्रतिको धारणा त धेरैचोटि आइसकेको कुरा हो। एउटा यस्तो विश्वमा लोप हुँदै गइरहेको कम्युनिस्टले 2/3 पायो, यो चाहिँ नि देशलाई समृद्ध बनाउँछौँ भन्दै आएकोले आफ्नै पार्टीलाई समृद्ध बनाउनुको लागि त दुई पार्टी एक बनाउनुको लागि त अब कति वर्ष अहिलेसम्म पनि त्यो होमवर्क भइरहेकै छ होइन। अब त्यसले पनि अब कसको अब ध्यान कतातिर गइरहेछ भन्ने प्रश्न आयो कि समृद्धिको बाटोतिर रूपमा मात्रै ए यो गर्छु ऊ गर्छु भनेको जस्तै उदाहरणको लागि त्यही टाढा जानु पर्दैन के। तपाईँ यहीँ आउँदाखेरि पनि कतिवटा खाल्डोमा तपाईँ कुचेर आउनुभयो, तपाईँको फोक्सोभित्र कति कणहरू गयो होइन। हो त्यो नाप र अर्को चाहिँ नि उहाँले चाहिँ नि खोलेको जुन पानी जहाजको अफिसमा अहिले गयो भने के भइरहेछ त्यो हेर्न जानुहोस्। पानी जहाज रेलवेको उहाँले पटरी ल्याउने भनेको त्यसको के भयो कुन थाहा छैन होइन। त्यो दृष्टिकोणबाट यसैले पनि देखाउँछ उहाँहरू कता कुन कल्पनामा छ, कुन धरातलमा छ, त्यो त उहाँलाई सोध्ने कुरा आयो।
वर्तमान सरकारप्रति यहाँ सन्तुष्ट हुनुहुन्न?
कसरी सन्तुष्ट हुने? तपाईँ आफै भन्नुहोस्, तपाईँ आउँदा आउँदै मै पनि त अहिले आइरहेको छु, बाटोको अवस्था के छ? मान्छेले सिम्पल खोजेछ कि, नेपालीहरूले धेरै चिज खोजे पनि छैन कि। नेपाली भनेको धेरै सिम्पल मान्छे हो, उसले घाँस बाँस कपास खोजेछ है। अहिले पनि तपाईँ कुनै कार्यक्रम जानुहोस् त, म त हेर्छु नि त, कार्यक्रम गयो मान्छेहरू हेऱ्यो भने उनीहरूको लुगा हेर्नुहोस् त, आज मैले यो लगाएर गयो भने भोलि मैले यसलाई चेन्ज गर्नुपर्छ होइन। कुनै ठुलो कार्यक्रम भयो भने त्यहाँ लुगाहरू हेर्नुहोस् त कस्तो फोहोर होइन, सेतो कपडा पनि फोहोर, सबै फोहोरी छ कि तपाईँ हामी सबै फोहोरी छ। तपाईँको यहाँ धुलो छ, यहाँ धुलो छ, यहाँ धुलो छ, तपाईँको मोटरसाइकलमा धुलो छ, देशै धुलो छ।
तपाईँले खैर एउटा सिम्पल कुरालाई उजागर गरेर त्यसैबाट भन्न खोज्नुभयो।
के होला भन्नु न।
ठिक छ, अब तपाईँहरूको पार्टी एकता भएको छ, शुभकामना छ सफलताको। अन्तमा यहाँ तपाईँको मधेसतिरको दौडा कहिलेबाट सुरु हुन्छ?
अब अहिले त भोलि हाम्रो 4 नम्बरमा छ पोखरा होइन, 12 गते 11 गते विराटनगर, 12 गते अनि लगातारै गर्दै अनि त्यसपछि हामी पूर्णत 7 नम्बरसम्म पुगेर अनि आउँछौँ। त्यस कारणले अब भोलि हामी त्यहाँ जाँदैछौँ, 11 गते विराटनगर, 12 गते जनकपुर हुँदै अनि त्यो सबै।
हामी कार्यक्रमको एकदम अन्तमा छौँ। अन्तमा मैले सोध्न बिर्सेको, यहाँलाई भन्न मन लागेका केही कुराहरू छ भने भनिदिनु होला।
अब तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि अहिले जुन सूचनाको विधेयक ल्याइरहेछ, यो वास्तवमा तपाईँहरूको अपनत्व बिना गरिरहेछ र खुम्चाउने काम गरिरहेछ। म मिडियालाई के भन्न चाहन्छु भने मिडिया पनि प्रोफेसनल हुनु पर्यो। तपाईँहरू प्रोफेसनल भयो भने हामी पोलिटिसियन पनि प्रोफेसनल हुन्छौँ है। अहिले यो मिडियाको जमाना हो होइन, डिजिटल टेक्नोलोजी बढी तपाईँहरूलाई थाहा हुन्छ होइन, र विश्वमा मिडियाको ट्रेन्ड कतातिर गइरहेछ त्यो बढी तपाईँहरूलाई थाहा हुन्छ, हामी पोलिटिसियनलाई थाहा भइरहेको हुन्न। तपाईँहरू प्रोफेसनल भयो भने हामी पनि प्रोफेसनल हुन्छौँ। त्यस कारणले मेरो सल्लाह तपाईँहरूलाई के हो भने तपाईँहरू प्रोफेसनल भयो भने हामीले पनि तपाईँहरूको हक हितको लागि हामी पनि लड्छौँ। तर जसलाई लड्ने, जो लड्न खोजिरहेछ त्यसैलाई अन्तासन्ता गरेर प्रश्न गर्यो भने जसले तपाईँहरूलाई कुण्ठित गर्न खोजिरहेछ उसलाई त हाइसन्चो भइहाल्छ नि त। त्यस्तो गर्ने काम नगर्नुहोला। धन्यवाद।